यस्तो चिज भन्नुहोस् जो जिउँदो हुँदाखेरि समुद्रमा बस्छ होइन, मरिसकेपछि मन्दिरमा बस्छ, त्यो चिज के होला? जिउँदोमा चाहिँ समुद्रमा बस्छ, मरेपछि त्यो चिज मन्दिरमा बस्छ। यस्तो चिज के होला? मन्दिरमा के हुन्छ?
मन्दिरमा त
पूजा गर्ने बेलामा त्यसको धेरै प्रयोग हुन्छ। ल साथीहरू, तपाईँहरू बताइदिनुहोस् त। एउटा यस्तो चिज के होला जो एउटा बुबाले आफ्नी छोरीलाई जन्मिँदाखेरि दिन्छ, जन्मिँदाखेरि आफ्नी छोरीलाई दिन्छ र विवाह हुँदाखेरि फिर्ता लैजान्छ, विवाह हुँदाखेरि लैजान्छ, त्यो चिज के होला?
खै मलाई त थाहा भएन।
ल साथीहरू, तपाईँहरू बताउनुहोस्, यस्तो चिज के होला जो एउटा बुबाले एउटी छोरी जन्मिँदाखेरि दिन्छ, जन्मिने बित्तिकै छोरीले त्यो पाउँछ होइन, दिए पनि नदिए पनि पाउँछ, र विवाह हुँदाखेरि चाहिँ फेरि त्यो गुम्छ, छोरीको त्यो चिज हराउँछ विवाह हुँदाखेरि, जन्मिँदाखेरि पाउने, विवाह हुँदाखेरि छोरीको त्यो चिज हराउने, यस्तो चिज के होला?
तपाईँहरूले ल तपाईँहरू नै बताउनुहोस्।